रुकुम पश्चिमका पूर्वी क्षेत्रका किसानहरूले कमसेकम गहुँ र मकै खेती गर्नका लागि पर्याप्त सिँचाइ सुविधाको व्यवस्था गरिदिन यस क्षेत्रका उम्मेदवारहरूसित माग गरेका छन्। खेतीपाती गर्न कस्तो समस्या छ यहाँहरूलाई?
यहाँ त धेरै समस्या छ, केही छैन। यहाँ त पानी मिल्दैन। अनि रहेको खाने सिँचाइसम्म ठुलो केही छैन। खाने पानी अहिले त अलि छ, जेठो मास केही हुन्न, तुर्कै छुन्न।
हाम्रो हजुर पानीको धेरै गाह्रो छ। खेतीपातीको लागि पानी नभएको कारणले गर्दाखेरि साह्रै गहिरो छ।
पश्चिम रुकुमको पिपलनेटा, ढाँडचौर, धैरनी चौर, बाफीकोट सहितका गाउँहरूमा सिँचाइको मुहान सुकेपछि यहाँका अगुवा किसानहरूले समेत धान रोप्न छाड्नु परेको गुनासो गरेका छन्।
पहिला धान खेती प्रशस्तै हुन्थ्यो यहाँ, यिनी ठाउँमा पनि धान खेती लगाउँथे। अहिले अब मुहान सुकेपछि पानी कम भयो, पानी कम भयो धान खेती नगर्ने भयो। खानेपानी पनि थाहै होइराख्नु पर्यो, अब सिँचाइ पनि थाहै होइराख्नु पर्यो। यिनी नहरहरू बनाउन आज केही बाँकी छन्, त्यो बनाइदिनु पर्यो।
42,050 महिला र 41,981 पुरुष मतदाता रहेको रुकुम पश्चिममा सिँचाइ बाहेक खानेपानी, सडक, बिजुली, शिक्षा तथा स्वास्थ्य उपचारको समस्या पनि छ। तर मङ्सिर 10 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनबाट छानिने सांसद र विधायकले आफूहरूको यावत समस्या समाधान गरिदिने अपेक्षा आम रुकुमेली मतदातामा छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ आर्यन विश्वास, पिपलनेटा, रुकुम।